नमस्कार, मेरो नाम इसाक प्रधान हो। म आसाम इन्डियाबाट आएको र म आज तपाईहरुको माझमा एउटा यस्तो उपचारको बारेमा म तपाईहरुको माझमा बताउन चाहन्छु, जुन चाहिँ हामी आफ्नो घरमा, आफ्नो गाउँमा, आफ्नै घरमा सजिलो र सरल तरिकाले हामी गर्न सक्छौँ। र यो उपचारको नाम के हो भन्दाखेरि यसलाई हामी जल उपचार विधि भनेर हामी भन्छौँ। र यो जल उपचार विधि चाहिँ हामी घरमा आफ्नै घरमा भएको सामग्रीहरू जसरी तातो पानी र चिसो पानी र कुनै टावल, ब्ल्याङ्केट, बेडसिट यस्ता कुराहरूद्वारा हामी यो पानीको उपचार हामी गर्छौँ। अनि कुनै भाँडा, बेसिनहरू आएर जस्तो भाँडाद्वारा हामी यो उपचार हामी गर्छौँ। र म तपाईँलाई यसको बारेमा, यसले चाहिँ हाम्रो शरीरमा यो उपचारलाई हामी कसरी गर्ने र कुन तरिकाले गर्ने र यसले चाहिँ हाम्रो शरीरमा कसरी काम गर्छ यसको बारेमा म तपाईँलाई विस्तार रूपमा भन्न चाहन्छु। र म सबभन्दा पहिला यसलाई हामी यो पानीको उपचार चाहिँ हामी पहिला तातो पानी र चिसो पानी दुईटा हामी प्रयोग गरेर हामी उपचार गर्छौँ। र यो तातो पानी र चिसो पानीले हाम्रो शरीरमा कसरी काम गर्छ म तपाईँलाई एउटा उदाहरण दिन्छु। उदाहरणको रूपमा मानिलिउँ यदि तपाईँलाई टाउको दुखिरहेछ, जाडोको मौसममा पुरा टाउको दुखिरहेछ र तपाईँको टाउको भारी भइरहेछ, यो किन हुन्छ? प्रायः जसो जब हामी हाम्रो हात र खुट्टा चिसो भएपछि हाम्रो हात र खुट्टामा भएको रगतहरू सबै छातीतिर कुनै टाउकोतिर जम्मा हुन्छ अनि टाउको भारी हुन्छ अनि टाउको दुख्छ। अनि यो समयमा जब हामी आफ्नो खुट्टालाई तातो, आफूले सहन सक्ने तातो पानीमा जब हामी यो खुट्टालाई डुबाउँछौँ तब के हुन्छ? हाम्रो खुट्टामा भएको ती स्नायुहरू, त्यो नसाहरू फुल्छ। किन भन्दाखेरि तातोले त्यो स्नायुहरू फुल्छ, तातोले फुलाउँछ र फुलाएपछि हाम्रो टाउकोमा भएको रगतहरू र छातीमा जमेको ती रगतहरू त्यो शरीरबाट त्यो खुट्टाहरूमा, खुट्टाको स्नायुहरूमा जान्छ। अनि गएपछि त्यो तातो हुन्छ। खुट्टा तातो भएपछि सबै स्नायुहरूमा रगतहरू तल अलिअलि जान्छ। अनि त्यस पछाडि हाम्रो ब्रेन टाउकोलाई हल्का हुन्छ र छातीमा कन्जेस्ट भएको जमेको त्यो रगतहरू चाहिँ रिलिज हुन्छ, खुल्ला हुन्छ र हामीलाई टाउको दुखाइबाट आराम सन्चो हुन्छ। र किन भन्दाखेरि जब हामी तातोमा आफ्नो हात डुबाउँदाखेरि, तातो पानीमा आफ्नो हात डुबाउँदाखेरि हाम्रो तातो हात चाहिँ, हातको स्नायुहरू चाहिँ फुल्दै फुल्दै जान्छ र जब हामी चिसोमा डुबाउँदाखेरि हाम्रो स्नायुहरू खुम्चिन्छ। त्यसकारण जाडोमा हाम्रो हातहरू पुरा कक्री देखिन्छ र तर न्यानो भएपछि त्यो स्नायुहरू फुल्छ। र यो उपचारले विशेष गरी जब हाम्रो शरीरमा चाहिँ यदि हामीलाई धेरै जाडो भइरहेछ, रुगामारी लागिरहेछ, खोकी लागिरहेछ, हामीलाई टाउको दुखिरहेछ, हामीलाई छाती दुखिरहेछ, खोकी लागिरहेछ र शरीर पनि दुख्ने, त्यस्तो समस्याहरूमा यो उपचार हामी जब आफ्नो खुट्टालाई तातो पानीमा हामी डुबाउँछौँ कुनै एउटा बकेटमा हालेर, अनि त्यसमा तातो पानी हामी हाल्दै गर्छौँ, त्यसले हाम्रो शरीरको ब्लडलाई हल्का हल्का तताउने काम गर्छ। जब तातिँदै जान्छ, तातिँदै जान्छ अनि हाम्रो शरीरको हल्का तापक्रम बढ्छ, हामीलाई न्यानो महसुस हुन्छ। न्यानो भएपछि सबैतिरबाट न्यानो भएपछि हाम्रो शरीरमा जहाँ जहाँ रगत जमेको हुन्छ, जहाँ दुख्ने ठाउँहरू हुन्छ, त्यो सबै हामीलाई हल्का हुँदै जान्छ र त्यसले चाहिँ ती सबै फुलेको त्यो नसाहरूमा जमेको रगतहरू चाहिँ सबै खुट्टातिर जान्छ अनि हामीलाई हल्का महसुस हुँदै जान्छ। र यसमा बन्द नाक भएको कारणले, खोकी लागेको कारणले त्यो दुख्ने, छाती दुख्ने कुराहरू सबै हामीलाई हल्का हुँदै जान्छ। र कारण तातोले हामीलाई, तातो पानीले हाम्रो सबै स्नायुहरूलाई फुलाउँछ र चिसोले खुम्च्याउँछ। त्यसकारण यदि हाम्रो शरीरमा रगत सञ्चालन कुनै ठाउँमा राम्रोसँग भएको छैन भने त्यस ठाउँलाई हामी तातो पानीमा डुबाउँदा अथवा त्यसमा तातो सेक दिँदाखेरि त्यो रगत सञ्चालन राम्रो हुन्छ। र म यो उपचारको बारेमा, यो उपचारहरू कसरी गर्ने र कुन कुन द्वारा गर्ने, कुन कुन सिस्टमहरू छ, म तपाईँलाई सबै म विभिन्न उपचारहरू म तपाईँलाई भन्नेछु। यसलाई हामी यसको विभिन्न भागहरू छ, जुन हामी घुँडा खुट्टा तातो पानीमा डुबाउने र कुनै कुनै समयमा हामी हातहरू तातो पानीमा र चिसो पानीमा डुबाउने। यदि हाम्रो जोर्नीहरूमा केही दुख्ने रोगहरू छ, एक्जाम्पल अथवा उदाहरणको निम्ति यदि हामीलाई वात रोग भएको छ भने अथवा जोर्नीहरू दुख्ने जस्ता समस्या छ भने हामी एउटा भाँडामा तातो पानी, अर्को भाँडामा चिसो पानी लिएर अनि त्यो जब हामी त्यो डुबाउने काम गर्छौँ तातो र चिसोमा, अनि हाम्रो रगत आउने जाने आउने जाने हुन्छ। अनि त्यसो भएपछि हामी त्यस अङ्गहरूमा ताजा रगत आउँछ र त्यो अङ्गलाई निको हुने छिटो काम गर्छ त्यो अङ्गलाई। र यो उपचारमा हामीलाई यो उपचार गर्दाखेरि हामीलाई कस्तो ठाउँ चाहिन्छ? यो उपचार चाहिँ अलिक बन्द भएको कोठा हुनुपर्छ, त्यसमा चाहिँ हावा आउनु हुँदैन, त्यो कोठा न्यानो हुनुपर्छ, बिरामीको लागि त्यो हल्ला हुने ठाउँ हुनु हुँदैन। र बिरामीलाई हामीले जब बिरामीलाई ल्याउँछौँ, बिरामी लगभग सक्दो बिरामी चाहिँ न्यानो भएको हुनुपर्छ, त्यो जाडो हावा चिसो हावा लाग्नु हुँदैन। र यो उपचारको निम्ति हामीले पानी हामी प्रयोग गर्छौँ र विभिन्न भाँडाहरू, र हामी सावधानी हेर्नुपर्छ। यो उपचारमा हामीले धेरै तातो पानी लिएर चाहिँ बिरामीलाई डढाउने होइन, बिरामीलाई जलाउने होइन, बिरामीलाई पोल्नु हुँदैन। र त्यसकारण हामी यो सावधानीहरू हेर्नुपर्छ। र यो उपचारहरू चाहिँ हामी विभिन्न रोगहरूमा हामी प्रयोग गर्न सक्छौँ। मैले अघि पनि तपाईँहरूलाई भने, खोकी लाग्दा, रुगामार्गी लाग्दा, ज्वरो आउँदा, कुनै पनि फ्लू हामी भन्छौँ, त्यो बर्ड फ्लू भन्छ, स्वाइन फ्लू, त्यस्तोहरूमा पनि हामी यो उपचार हामी अपनाउन सक्छौँ। र हामीलाई हाम्रो जिउ दुख्ने, जोर्नी दुख्ने र हामीलाई विशेष गरी महिलाहरूमा जब महिनावारी हुन्छ, महिनावारी हुँदाखेरि तल्लो पेट दुख्ने समस्याहरू हुन्छ, त्यो समयमा हामी त्यो खुट्टा तातो पानीमा डुबाउँदा हामीलाई पनि त्यसले पनि धेरै राम्रो असर, राम्रो प्रभाव हुन्छ। र हामीले यो उपचार चाहिँ कुन समयमा कुन विधिमा चाहिँ हामीले अपनाउनु हुँदैन। जब कुनै बिरामी जसको चेतनाशील होइन, चेतनाशील शक्ति गुमेको छ, उसले तातो थाहा पाउँदैन, चिसो थाहा पाउँदैन, त्यो समयमा चाहिँ हामीले त्यो बिरामीलाई यो उपचार दिनु हुँदैन। किन भन्दाखेरि हामी त्यस्तो गर्दाखेरि त्यो बिरामीलाई हामी उसको हात खुट्टा जल्नु पनि सक्छ, डढ्नु पोल्नु पनि सक्छ। र कुनै जसको चाहिँ ब्लड सर्कुलेसन एकदमै स्लो छ, कमजोर छ, त्यस्तो बिरामीलाई पनि हामीले यो उपचार हामी गर्नु हुँदैन। र त्यसकारण आउनुहोस् मसँग, म तपाईँहरूलाई देखाउनेछु यो प्रविधिहरू, यो विधिहरू हामी कसरी गर्ने र कसरी चाहिँ आफ्नै प्राकृतिकले दिएको यो उपहार पानीद्वारा यसलाई हामी कसरी प्रयोग गरेर हामी चङ्गाइ हुन सक्छौँ। किन भन्दाखेरि जब हामी कुनै दबाईहरू प्रयोग गर्छौँ, दबाईहरूले एउटा रोगलाई निको पार्छ र हामीलाई अर्को ठाउँमा असर, त्यसको साइड इफेक्टहरू हुन्छ। तर यो विधिद्वारा, यो उपचार विधिद्वारा, पानीको उपचार विधिद्वारा हामीलाई यसको साइड इफेक्टहरू त्यस्तो छैन। यसले बाहिरबाट काम गर्छ, यसले शरीरमा भएको टक्सिनहरू, नसाहरू पसिनाद्वारा बाहिर फ्याँक्छ। यदि हामी कुनै नसालु पदार्थमा यदि हामी एडिक्टेड छौँ भने, त्यसबाट उम्किन चाहन्छौँ भने हामी यस्तो उपचारहरू गर्दाखेरि हाम्रो शरीरमा भएको त्यो टक्सिनहरू पनि यसले निकाल्छ र हामी लगभग 2-4 दिन गर्दाखेरि त्यसले चाहिँ हाम्रो शरीरको विषहरू सबै निकाल्न फ्याँक्छ र हामीलाई त्यसबाट आजाद हुनुमा सहायता गर्छ। त्यस कारण आउनुहोस् मसँग, म तपाईँहरूलाई एक्जाम्पलहरू दिँदै लगायत म तपाईँहरूलाई प्र्याक्टिकली डेमोन्स्ट्रेट गर्दै तपाईँहरूलाई म देखाउनेछु यी उपचारहरू कसरी अपनाउने। र यसको लागि हामीलाई धेरै महँगो कुराहरू चाहिँदैन, महँगो सामान पनि चाहिँदैन, यो सजिलो छ र सरल छ, हामी आफ्नै घरमा हामी गर्न सक्छौँ।